नमस्कार। पञ्चकन्या माई हाइड्रोपावर अर्थात् PMHPL एउटा यस्तो कम्पनी जसले भर्खरै घाटाबाट नाफामा एउटा ठुलै छलाङ मारेको छ। तर के कथा यति मात्रै हो त? वा यो सुधारको पछाडि केही गम्भीर जोखिमहरू पनि लुकेका छन्? आज हामी यही कम्पनीको वित्तीय स्वास्थ्यको गहिराईमा पुगेर यी सबै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
ल, आजको हाम्रो यात्रामा हामी के के हेर्छौँ त? हामी सुरुवात गर्नेछौँ कम्पनीको यो रोचक वित्तीय परिवर्तनबाट, कसरी घाटाबाट नाफामा आयो भनेर। त्यसपछि हामी यसले सामना गरिरहेका बाढी र ग्रिड जस्ता वास्तविक चुनौतीहरू, यसको ऋणको भारी र एक लगानीकर्ताको आँखाबाट यसको स्टकलाई निहाल्नेछौँ। र अन्त्यमा यसको भविष्य कस्तो देखिन्छ भनेर पनि छलफल गर्नेछौँ।
सुरुवात गरौँ सबैभन्दा रोचक कुराबाट, कम्पनीको वित्तीय अवस्थामा आएको यो नाटकीय परिवर्तन, जुन कुनै रोलर कोस्टर राइडभन्दा कम छैन।
यहाँ हेर्नुहोस् त, यो टेबलले नै पुरै कथा भन्छ। गत आर्थिक वर्षमा कम्पनीले 6 करोड 70 लाख रुपियाँको भारी नोक्सान बेहोरेको थियो। तर यो वर्षको पहिलो 3 महिनामा नै 3 करोड 67 लाखको नाफा कमायो। यो त गजबकै परिवर्तन हो, होइन त?
अब प्रश्न उठ्छ, गत वर्ष त्यत्रो घाटा किन भयो त? यसको मुख्य कारण थियो बाढी। बाढीले गर्दा कम्पनीले 7 करोड 2 लाख रुपियाँ बराबरको सम्पत्ति क्षति भएको भनेर देखाउनु पर्यो, जसलाई इम्पेयरमेन्ट चार्ज भनिन्छ। यही एउटा ठूलो खर्चले गर्दा गत वर्षको नाफा पुरै स्वाहा भयो।
यो वर्षको पहिलो त्रैमासिकमा नाफा देखिनुको अर्थ के हो भने, यदि बाढी जस्ता ठूला विपत्तिहरू नहुने हो भने कम्पनीको आफ्नो बिजुली उत्पादन र बिक्रीको काम चाहिँ नाफामा नै चलिरहेको छ। तर मूल प्रश्न त के हो भने, के यस्ता विपत्तिहरू फेरि आउँदैनन् भनेर ढुक्क हुन सकिन्छ त?
नाफा त देखियो, तर त्यो नाफा टिकाउन सक्ने आधार कतिको बलियो छ त? अब हेरौँ कम्पनीले हरेक दिन सामना गरिरहेका वास्तविक चुनौतीहरू। यो कुनै एकपटकको दुर्घटना मात्रै होइन, यो त लगभग हरेक वर्षको कथा जस्तै भइसक्यो। कम्पनी भौगोलिक रूपमा निकै कमजोर क्षेत्रमा छ, जसले गर्दा बाढीको जोखिम सधैँभरि रहिरहन्छ।
धेरैलाई लाग्न सक्छ बीमा गरेपछि के को चिन्ता, तर वास्तविकता फरक छ। कम्पनीको आफ्नै रिपोर्टले भन्छ कि बीमा कम्पनीहरूले मागे जति पैसा कहिल्यै दिँदैनन्। दावी एउटा हुन्छ, भुक्तानी अर्कै। यही ग्यापले कम्पनीलाई सधैँ आर्थिक तनावमा राख्छ।
यो चार्टले त झन छर्लङ्ग पार्छ। हेर्नुहोस् त, कम्पनीले 7 करोडभन्दा बढीको क्षति दावी गर्दा हातमा आयो जम्मा 1 करोड 30 लाख। बाँकी 5 करोड 70 लाखभन्दा बढीको खाडल कम्पनीले आफै पुर्नु पर्यो। यसले नाफामा कत्रो असर पार्यो होला, आफै अनुमान लगाउनुहोस्।
बाढीको समस्या त छँदैछ, त्यसमाथि अर्को समस्या थपिएको छ ग्रिडको। नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनमा समस्या भएकाले कम्पनीले आफ्नो पूरा क्षमतामा बिजुली उत्पादन गर्न नै पाएको छैन। मतलब चाहेर पनि कम्पनीले आफ्नो आम्दानी बढाउन सकिरहेको छैन।
यसलाई भनिन्छ कन्सन्ट्रेसन रिस्क, अर्थात् सबै अन्डा एउटै टोकरीमा राख्नु। कम्पनीका दुवै पावर प्लान्ट एउटै नदीमा छन्, एउटै प्रसारण लाइन प्रयोग गर्छन्। यसको मतलब यदि त्यो नदीमा बाढी आयो वा त्यो लाइनमा समस्या आयो भने कम्पनीको आम्दानीको स्रोत पुरै ठप्प।
सञ्चालनका चुनौतीहरू त हेर्यौँ, अब कम्पनीको आर्थिक जग कस्तो छ त्यो पनि हेरौँ। कम्पनी के को भरमा चलिरहेको छ त?
कम्पनीको काँधमा 1 अर्ब 14 करोड रुपैयाँभन्दा बढीको ब्याङ्क ऋण छ। यो निकै ठूलो रकम हो। यसको अर्थ कम्पनीले जति कमाउँछ त्यसको ठूलो हिस्सा त ब्याङ्कको ब्याज र किस्ता तिर्दैमा जान्छ।
स्थिति कति गम्भीर छ भन्ने कुरा इक्रा नेपालको यो रेटिङले देखाउँछ। LD/D rating भनेको रातो झण्डा हो। यसको सोझो अर्थ हो कम्पनीले समयमा ब्याङ्कको किस्ता तिर्न सकेको छैन, अर्थात् डिफल्ट भएको छ। यो लगानीकर्ताका लागि एक गम्भीर चेतावनी हो।
जब ब्याङ्कले पत्याउँदैन तब को आउँछ त? आफ्नै मान्छे। कम्पनीलाई यसका सञ्चालकहरूले नै 37 करोड 85 लाख रुपैयाँभन्दा बढी ऋण दिएर बचाइरहेका छन्। यो कम्पनीको लागि एउटा जीवन रेखा जस्तै हो।
तर यो सहयोग पनि सित्तैमा आउँदैन। यो एक दुई धारे तरवार जस्तै हो। एकातिर यसले कम्पनीलाई नगद अभावबाट जोगाएको छ भने तर अर्कोतिर यो ऋणको ब्याज पनि तिर्नुपर्छ। कम्पनीले आफ्नै सञ्चालकहरूलाई तिर्न बाँकी ब्याज मात्रै 9 करोड 59 लाख पुगिसकेको छ। यसले कम्पनी कति ठूलो वित्तीय तनावमा छ भन्ने स्पष्ट पार्छ।
ल, यति सबै कुरा थाहा पाएपछि एउटा साधारण लगानीकर्ताको नजरबाट यो स्टकलाई हेर्दा के देखिन्छ त?
पछिल्लो समय भाउ बढेको त देखिन्छ, तर यो एकदमै अस्थिर छ। भन्नुको मतलब आज माथि भोलि कता पुग्छ थाहा छैन।
एकै वर्षमा मूल्य 277 रुपियाँदेखि 449 रुपियाँसम्म पुग्नुले यो लगानी कति जोखिमपूर्ण र अनुमानमा आधारित छ भन्ने देखाउँछ। यो अर्को एउटा निकै महत्त्वपूर्ण कुरा हो। कम्पनीको वास्तविक मूल्य अर्थात् नेटवर्थ, यसको किताबी मूल्य 100 रुपियाँभन्दा पनि तल केवल 80 रुपियाँ 61 पैसा छ। यसको अर्थ कम्पनीले नाफा कमाएर शेयरधनीको सम्पत्ति बढाउनुको सट्टा अहिलेसम्म घाटा खाएर लगानीको मूल्य घटाएको छ।
र जहाँसम्म लाभांशको कुरा छ, कम्पनी आफै 21 करोड 30 लाखभन्दा बढीको सञ्चित नोक्सानमा छ। जबसम्म यो नोक्सान पूर्ति हुँदैन, तबसम्म कम्पनीले लाभांश बाँड्न सक्दैन। त्यसैले तत्काल लाभांशको त आशै नगरे हुन्छ।
त्यसो भए अबको बाटो कस्तो छ त? के कम्पनीले यी सबै चुनौतीहरूलाई पन्छ्याएर अघि बढ्न सक्ला?
कम्पनीको योजना त छ नयाँ परियोजनाहरूमा हात हालेर आम्दानीको स्रोत बढाउने, तर बाटोमा काँडाहरू पनि छन्। पुरानो ऋणको भारी, डिफल्ट रेटिङ र सबैभन्दा ठूलो कुरा बाढी र ग्रिडको कहिल्यै टुङ्गो नलाग्ने समस्या।
अन्त्यमा प्रश्न यहीँ आएर अड्किन्छ, के कम्पनीको भविष्यको योजना यी बारम्बार आइरहने गम्भीर जोखिमहरूभन्दा बलियो हुन सक्ला? पीएमएचपीएलमा लगानी गर्ने बारे सोच्ने हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्ने मूल प्रश्न यही हो।
आशा छ पञ्चकन्या माई हाइड्रोपावरको यो गहिरो विश्लेषण यहाँहरूलाई उपयोगी लाग्यो होला।
यो विस्तृत विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजारका यस्तै तथ्यमा आधारित गहिरा विश्लेषणहरू नछुटाउनका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै बजारको ताजा जानकारी र विश्लेषण आफ्नो मोबाइलमै पाउन हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता आजै इन्स्टल गर्नुहोस्। अर्को विश्लेषणमा फेरि भेटौँला।